अहिले जुन नयाँ पिँढी जो यो होटल व्यवसायमा लाग्न चाहन्छन्, उनीहरू यो लाग्नको लागि के के कुरालाई चाहिँ ध्यान दिएर अथवा के के कुरामा विचार पुऱ्यायो भने सफल हुन सक्छ होला त?
सबभन्दा पहिला त के भन्छु भने अहिले नयाँ पुस्ताहरू काम गर्ने सिलसिलामा उहाँहरूले म परिपक्व छु कि छैन, मैले अनुभव लिएको छु कि छैन, या मैले रिलेसन राख्दाखेरि कस्टमरसँग कुन हिसाबले बोल्न पर्ने, कसरी चाहिँ खुसी बनाउन सक्छु भन्ने कुरोहरू सिक्दा नसिक्दै तपाईँको होटलमा छिरेको 2 देखि 3 महिनाभित्रमा उहाँले केही कुराहरू बुझिसकेपछि म त परिपक्व भएँ, म यहाँबाट चाहिँ अब सिकिसकेँ भनेर अन्यत्र जाने।
हजुर
र सुरुदेखि नै अहिलेसम्मको उसमा चाहिँ सुनाखरी रेस्टुरेन्ट प्रणालीले जुन सेवा दिनुपर्ने सोचेको भन्दा राम्रो सेवा दिएको हामीले पनि महसुस गरेका छौँ। अब हाम्रो नेपाल सरकारको एउटा सिस्टम चाहिँ के हुनुपर्छ मेरो विचारमा चाहिँ भने क्याफे भने चाहिँ नितान्त क्याफे नै हुनुपर्ने, तर यहाँ क्याफेको नाम लिएर तपाईँको त्यहीमा अल्कोहल बेच्ने, त्यहीमा पार्टीहरू पनि गर्ने, अब धेरै किसिमकाहरू चाहिँ अहिलेको भएको हुनाले थोरै पार्टी प्यालेसहरूलाई चाहिँ रेस्टुरेन्टहरूलाई अलिकति समस्या चाहिँ छ।
हजुर
नेपालगञ्जमा सहजता के छ भने हामीले इन्डियन के अरे पर्यटकहरूलाई पनि भित्राउन पाइरहेका छौँ, उहाँहरूलाई पनि यो सेवा सुविधा मन परेको छ।
हजुर हजुर।
र अर्को कुरो नेपालगञ्जमा जुन क्यासिनो आयो, क्यासिनोले गर्दा अझै चाहिँ रेस्टुरेन्टलाई पनि प्लस भएको, लजलाई पनि प्लस भएको अवस्था छ।
रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी व्यावसायिकतामा होटल व्यवसायको बाँकेमा अवस्था कस्तो रहेको छ, खानाको गुणस्तरका साथसाथै उपभोक्ताप्रतिको दायित्व लगायतका विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ र होटल व्यवसायी संघ बाँके नेपालगञ्जका सह कोषाध्यक्ष एवं सुनाखरी रेस्टुरेन्ट प्रणालीका म्यानेजिङ डाइरेक्टर घनश्याम शर्मा। हामीले होटलमा खाने खाना कतिको सुरक्षित छ, होटल व्यवसायीको उपभोक्ताको प्रतिको दायित्व के छ, खाद्य स्वच्छता र गुणस्तर कायम गर्न व्यवसायीले के कस्ता मापदण्ड पालना गर्नुपर्छ, यिनै समसामयिक विषयमा आज हामी बहस गर्दैछौँ र बहसमा हुनुहुन्छ होटल व्यवसायी संघ बाँकेका सहकोषाध्यक्ष एवं सुनाखरी रेस्टुरेन्ट प्रणालीका म्यानेजिङ डाइरेक्टर घनश्याम शर्मा। घनश्याम शर्मा sir, radio र इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छौँ।
हामी यहाँलाई विगत लामो समयदेखि होटल व्यवसायीको रूपमा चिन्छौँ। यहाँले आफूले आफैलाई आफ्नो पहिचान दिनुपर्दा कसरी दिनुहुन्छ?
घनश्याम शर्मा भनेको यो होटल व्यवसायमा लागेर होटल व्यवसायलाई कहाँबाट कसरी पुर्याउनु पर्छ र आफ्नो व्यक्तित्वलाई पनि कसरी चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने कुरामा एकदम ध्यान दिएर हिँडेको व्यक्ति हो, जसले सानो एउटा उमेरबाट होटल लाइनमै प्रवेश गरेर विगत अहिलेसम्म पनि रेगुलर नन स्टप, कसैले एक महिना ग्याप गर्ला तर घनश्याम शर्माले एक महिना पनि ग्याप नगरेर होटल व्यवसाय सङ्घमा रेगुलर आफ्नो व्यवसाय चलाएर सुरुमा जागिरी गरे पनि अहिले आफ्नै व्यवसाय चलाएर रेगुलर एउटा विश्वसनीय व्यक्तित्व र एउटा भरपर्दो हिसाबले नलेज पनि तपाईँको आफै काम गर्दै सिक्दै गरेको अवस्थामा परिपक्वता छ भन्ने कुरो चाहिँ पहिचान गराउन चाहन्छ।
हजुर हजुर हजुर। यहाँलाई कति वर्ष भयो होटल व्यवसायमा?
म होटल व्यवसायमा लागेको 2051 सालदेखि हो र रेगुलर म अहिलेसम्म होटल लाइनमै व्यवसायमै काम गरिरहेको छु।
हजुर।
सुरुमा म जब गर्थेँ भने अब देश विदेश घुमेर आएर पनि अहिले चाहिँ आफ्नै व्यवसाय सञ्चालन गरेर काम सुरु गरिरहेको छु।
यहाँको बाल्यकालको कुरा गरौँ। यहाँ बाल्यकालको कसरी बित्यो? यहाँ चाहिँ कहाँ जन्मिनु भएको यहाँ?
मेरो बाल्यकाल म यहीँ बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 2 के गाउँ 19 नम्बर भन्ने प्लट नम्बरमा चाहिँ मेरो जन्म भएको हो। र सानोमा मैले धेरै नै दुःख गरेको, सङ्घर्ष गरेको, किनकि त्यति बेलाको अवस्थामा घरको आर्थिक अवस्थादेखि लिएर हरेक कुरोमा चाहिँ अलिकति कमी कमजोरी नै थियो।
हजुर
केही कुरो चाहिँ अब गार्जेनहरूले गर्दा गर्दै पनि नभएको अवस्था र आफूले पनि अब त्यति बेला सङ्घर्ष नै गरियो। सानै उमेरदेखि खेतीपातीमा लाग्ने, अलिकति मेहनत गर्ने, कहिलेकाहीँ अरूको काम गरेर पनि जीविका चाहिँ चलाउनु पर्ने अवस्थामा चाहिँ गुज्रिरहेको थियो मेरो अवस्था।
हजुर। पढाइ?
पढाइ मैले सानै उमेरभन्दा पनि अब मैले मेरो बाध्यतावश 8 क्लासमा हुँदा विवाह गर्न पर्यो र भनेपछि एसएलसी नदिँदै विवाह गरेपछि मेरो अवस्था अलिकति कस्तो छ भन्ने त्यहीमा पनि अनुभव लिन सकियो होइन।
ए सानैमा।
र रोमाञ्चक के छ भने 9 क्लास पढ्दा म अलग हुनु पर्यो घरमा भाइपट्टिहरूबाट।
हजुर
अंशभन्डा गरेर अलग्गै बस्नुपर्ने अवस्था चाहिँ आयो। त्यसले गर्दा पढाइमा म साह्रै नलेज भए पनि, इच्छुक भए पनि अलिकति बाध्यात्मक हिसाबले चाहिँ अलिकति पढ्नलाई गाह्रो अवस्था भएको थियो।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? भनेपछि त सानै उमेरमा व्यवहार सम्हालेर बस्नुभएको रहेछ।
एकदमै हजुर, 16-17 वर्षको उमेरमा घरबाट अलग भएर अलग्गै बस्नुपर्ने, अलग्गै पढ्नलाई खर्च कहाँबाट जुटाउने भन्ने पनि सोच परिपक्वता नभएको अवस्थामै म चाहिँ सङ्घर्ष गर्दै हिँडेको हो।
त्यसैले अहिले सङ्घर्ष गर्न सिकायो होला है बाल्यकाल।
एकदमै त्यो चाहिँ अनुभवले सिकाउँदो रहेछ।
हजुर
जुन अवस्थामा आफूले दुःख गरियो, सङ्घर्ष गरियो, त्यो अवस्थाको र अहिलेको अवस्था हेऱ्यो भने अहिले त स्वर्ग नै भेटिन्छ।
हजुर
किनकि त्यो अवस्थामा यस्तो थियो कि बिहान स्कुल जाने बेला नास्ता के खाने भन्ने पनि आफूलाई चाहिँ घरमा चाहिँ व्यवस्था नभएको अवस्थामा हामीले चाहिँ पढाइ पनि गरियो। सँगसँगै मैले एसएलसी दिनुभन्दा पहिले नै जब गर्न सुरु गरेको थिएँ।
हजुर।
सानो एउटा फ्याक्ट्रीमा चाहिँ रातिमा चाहिँ सेक्युरिटी ड्युटी गर्ने अनि दिउँसो आएर पढ्ने अवस्थामा पनि मैले चाहिँ त्यतिसम्म चाहिँ दुःख गरेर पढेको हो।
तपाईँले आफ्नो बाल्यकाल र अहिलेको छोराछोरी नातिहरूको अहिलेको पुस्ताको हेर्नुहुन्छ नि, कस्तो लाग्छ त्यो आफ्नो विगत सम्झँदा?
हजुर, मैले आफ्नो विगत सम्झँदा त मेरो छोराछोरी र नातिहरू भनेका त अहिले त स्वर्गमै छन् जस्तो लाग्छ। किनभने हामी त यति दुःख गरेर आइयो, त्यो दुःख के हो भन्ने मेरो छोराहरूलाई पनि अझै त्यो अनुभव छैन। किनकि तिनीहरू साना थिए, बच्चा नै थिए।
हजुर हजुर।
त्यो अवस्थामा उनीहरूले त्यो देख्न पाएनन्, त्यति कुरो सिक्न पाएनन्। उनीहरूको के छ भने यसरी हुँदो रहेछ, बुवाले गरेको देखेपछि बुवाले राम्रै गर्नुभएको रहेछ, यस केही नगरे पनि हुँदो रहेछ जस्तो पनि उनीहरूको फिल आउन थाल्यो। त्यस कारणले गर्दा मैले छोराहरूलाई पनि अहिले स्ट्रिक्टली के गरेको छु, आफू सँगसँगै हिँडाइरहेको छु, आफू सँगसँगै चाहिँ काम सिकाइरहेको अवस्था छ।
जीवन के रहेछ?
जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्दै जाने हो, त्यसैमा खुसी मनाउने हो।
जस्तो यतिन्जेलसम्मको होटल व्यवसायको यहाँको चाहिँ सिकाइ भनौँ न, अनुभव के रह्यो सिकाइ?
हजुर, यो होटल व्यवसाय, होटलमा काम गर्दाखेरिको कुराहरूमा जहिले पनि हामीले सङ्घर्ष गर्नुपर्छ। आफूले जानेको कुरो अरूलाई सिकाउने र अरूबाट चाहिँ शिक्षा लिने हो।
हजुर
प्रायः जसो धेरै जसो साथीहरू के गर्छन् भने प्रत्येक होटलहरूमा चाहिँ 2 महिना 6 महिना वर्ष दिन काम गर्दै चेन्ज गर्ने सिस्टम हुन्छ।
हजुर।
त मैले के गरेँ भने मसँग आएका अरू कर्मचारीहरू कसरी काम गरिरहेका छन्, उसले पहिलो ठाउँमा कसरी गरेको रहेछ, उसका अनुभवहरू लिने र त्यो हिसाबले आफूलाई मोटिभेट गर्दै थोरै चेन्ज गर्दै गर्दै जाँदाखेरि अनुभवको हिसाबले चाहिँ मैले बाहिर नगए पनि बाहिर यो हुन्छ भन्ने सबै कुरो चाहिँ नलेज लिएको अवस्थामा चाहिँ काम गरिरहेको छु।
एउटा व्यावसायिक रूपमा होटल भनौँ न, सफल हुनलाई के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
सफल हुनलाई हामीले सबभन्दा पहिला त आफू अनुशासित हुनु पर्यो, आफू व्यवहारिक हुनु पर्यो र एउटा सजग व्यक्ति हुनु पर्यो। हामीले के गर्दा चाहिँ खराब हुँदो रहेछ, के गर्दा सही छ होइन, कस्टमरसँग रिलेसन कसरी राख्नु पर्दो रहेछ। सबभन्दा पहिला त हामीले हामीसँग भएको रिस, घमण्ड, ईर्ष्याहरूलाई त्याग्नुपर्छ। त्यो नत्यागेसम्म हामी यो व्यवसायमा सफल हुन एकदमै कठिन छ।
हजुर हजुर।
किनकि हाम्रो व्यवसाय नै हस्पिटालिटी भनेपछि हामीले हाँसेर एउटा सेवा दिने अवस्था हुन्छ। कोही रिसाइहाल्यो भने पनि उसलाई कसरी सम्झाउने, कसरी चाहिँ उसलाई चाहिँ खुसी पार्ने भन्ने एउटा ट्युनिङ नलगाएसम्म हामीले त्यसमा चाहिँ खुसी लिन सकिँदैन।
सकिँदैन। भनेपछि अब सङ्घर्ष पनि गर्नु सक्नु पर्यो होइन, सहनशीलता पनि हुनु पर्यो, इमान्दारिता पनि हुनु पर्यो, निरन्तरता पनि चाहिने भयो होइन, यहाँकै अनुभवले देखाउँछ।
हजुर, सहनशीलता एकदमै जरुरी छ, एकदम निरन्तरता पनि चाहियो। हो, एकदमै
अहिले यहाँ जतिसम्म सफलता प्राप्त गर्नुभएको छ, यसको प्रेरणाको स्रोत कसैले सम्झिन चाहनुहुन्छ?
यसको प्रेरणाको स्रोत भनौँ भने मैले भन्न चाहिँ सक्दैन होइन।
हजुर
मसँग एकदमै त्यो बोल्ने बेला नै मुटु भकानिएर आउँछ कि घरबाट चाहिँ मलाई होटल लाइनमा काम गर्नुहुन्न भन्ने सोच थियो भने म आफैले होटलमा काम नगरेको अवस्थामा एक्कासी लुकेर गएर जब गर्न सुरु गरेको हो।
हजुर हजुर।
जबकि मैले स्टार्टिङ गर्दाखेरि म सानै उमेर पनि थिएँ, कच्चा दिमाग पनि थियो र त्यति बेलाको अवस्थामा मैले सबभन्दा पहिला सम्झिने नै घर परिवारलाई नै हो।
कति वर्षको हुनुहुन्थ्यो?
म झन्डै 18 वर्ष पुग नपुग भएको थिएँ र होटल लाइनमा सुरु गर्ने बेला र घर परिवारबाट फुल सपोर्ट पाइयो।
हजुर हजुर
मैले पछि चाहिँ मैले कन्भिन्स पनि गरेँ।
हजुर।
त्यस कारणले गर्दा घरको
जस पहिला होटलमा काम गर्नुहुन्न भन्ने मान्यता थियो।
पहिले चाहिँ एक त हामी ब्राह्मण समाजको पनि हो र हाम्रो अब आफ्नो खानदानीमा आफ्नो रिलेसनमा चाहिँ होटलमा काम गर्नुहुन्न, होटलमा गएर चाहिँ भाँडा माझ्नु मात्रै पर्छ भन्ने एउटा कन्सेप्ट जो थियो, त्यो कन्सेप्टले गर्दा बाहुन मान्छे गएर भाँडा धुने काम गर्ने, जे पाए त्यो खाने, त्यो त मिल्दैन भन्ने कुरो चाहिँ घरबाट प्रस्ताव थियो।
हजुर। आयो, हाम्रो सामाजिक संस्कार पनि त्यस्तै भयो होइन?
र मैले हजुर सामाजिक संस्कार पनि त्यही नै थियो र हामी पनि अब त्यो कुराबाट अलिकति सुरुदेखि नै अलिकति वञ्चित भयो हुनाले मैले चाहिँ सुरु गर्दा चाहिँ घरमा कसरी कन्भिन्स गरेँ भने म त्यहाँ काम गरिसकेपछि उहाँहरूलाई एक दुईचोटि लिएर गएँ, देखाएँ, मैले के काम गर्छु भन्ने कुरो उहाँहरूलाई देखिसकेपछि उहाँहरू चाहिँ पोजिटिभ हुनुभयो।
हजुर।
हजुर। अब यहाँलाई चाहिँ अरू पेसाहरू थिए होइन, गाउँमा बस्नुभयो, राधापुर होइन, सीतापुरमा बसेको मान्छे होटल व्यवसायमै लाग्नुपर्छ भनेर कसरी त्यतातिर ध्यान गयो?
मेरो सीतापुर गाविस थियो पहिले, अहिले चाहिँ खजुरा गाउँपालिका। म चाहिँ सुरुमा होटल व्यवसायीसँग भन्दा पनि सेक्युरिटी गार्ड जस्तो काम गर्थेँ केही दिन।
हजुर।
गर्दा गर्दै त्यो फ्याक्ट्री बाइचान्स बन्द हुने अवस्था भयो र म चाहिँ पढ्नलाई इन्डिया गएको थिएँ। इन्डियाबाट फर्केपछि फ्याक्ट्री बन्द भयो र मेरो एकजना आफन्ती भतिज नाम पर्ने एकजना बलराम शर्मा भन्नेले त्यहाँ चाहिँ जब खाली छ अङ्कल, तपाईँ चाहिँ खाली बस्नुभन्दा काम गर्नु, आखिर तपाईँलाई आवश्यक छ भनेर उहाँले देखाउनु भयो।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ म चाहिँ होटलमा जोइन भएको हो। आफ्नो इच्छा नभएर बाध्यात्मक हिसाबले सुरुमा चाहिँ म जोइन भएको हो।
सम्झना छ स्यालेरी पहिलो कति बुझ्नु भएको थियो?
मैले पहिलो महिनाको स्यालेरी 600 रुपियाँ बुझेको थिएँ। एक महिनाको 600 रुपियाँ मात्रै स्यालेरी थियो त्यति बेला।
हजुर। धेरै जस्तो लाग्यो होला है पहिलो स्यालेरी।
त्यति बेला धेरै नै लाग्थ्यो हजुरको।
के गर्नुभयो त्यो पैसा?
मैले 5 महिनासम्म त 500 रुपियाँ जम्मा गरेँ, 100 रुपियाँ मात्रै खर्च गरेँ, जसबाट मेरो 500 गर्दा पनि लगभग 3-4 हजार रुपियाँ समथिङ जम्मा भयो।
हजुर। हजुर।
र एउटा ग्रुप बनाएर हामीले थोरै जमिन किन्यौँ।
हजुर।
जमिनमा लगानी गरेर त्यो जमिन लगानी गरेको 1-1.5 वर्षमै राम्रो मुनाफा आयो। त्यसलाई बेचेर फेरि अर्को ठाउँ लियौँ र एक दुईचोटि चाहिँ मैले जमिन लिने बेच्ने काम पनि गरेँ, किनकि आफूसँग आर्थिक थिएन, केही प्लस हुने भएको हुनाले मुनाफा पनि आउने भएको हुनाले त्यो काम पनि मैले सुरुमा गरेको थिएँ।
हजुर। अब अहिलेको पुस्ताहरू छन् नि, तत्कालै प्रतिफल खोज्छन् होइन, मेहनत भन्दा पनि फाइदा कसरी हुन्छ र आम्दानी आफूलाई कसरी हुन्छ भन्ने परिश्रम, लगन, त्याग भन्दा पनि त्यो देखिन्छ। अहिले जुन नयाँ पिँढी जो यो होटल व्यवसायमा लाग्न चाहन्छन्, उनीहरू यो लाग्नको लागि के के कुरालाई चाहिँ ध्यान दिएर अथवा के के कुरामा विचार पुऱ्यायो भने सफल हुन सक्छ होला त?
सबभन्दा पहिला त के भन्छु भने अहिले नयाँ पुस्ताहरू काम गर्ने सिलसिलामा उहाँहरूले म परिपक्व छु कि छैन, मैले अनुभव लिएको छु कि छैन, या मैले रिलेसन राख्दाखेरि कस्टमरसँग कुन हिसाबले बोल्न पर्ने, कसरी चाहिँ खुसी बनाउन सक्छु भन्ने कुरोहरू सिक्दा नसिक्दै तपाईँको होटलमा छिरेको 2 देखि 3 महिनाभित्रमा उहाँले केही कुराहरू बुझिसकेपछि म त परिपक्व भएँ, म यहाँबाट चाहिँ अब सिकिसकेँ भनेर अन्यत्र जाने होइन, निरन्तरता चाहिँ नदिने।
हजुर। हजुर।
जस्तो जहाँ चाहिँ पैसै नतिरेर पनि पैसा तिरेर सिक्ने ठाउँमा पैसा नतिरेर सिक्न पाउनु भएको छ, त्यो ठाउँलाई पनि सिकिसकेपछि मैले त काम सिकिहालेँ, म अर्को ठाउँ जानुपर्छ भन्ने एउटा त्यो धारणा आउँछ र परिपक्वता चाहिँ देखिँदैन। हामीले सङ्घर्ष गर्दाखेरि कम्तीमा पनि 5 वर्ष 6 वर्ष गरेपछि एउटा सिनियर वेटरमा काम पाइन्थ्यो सर्भिसको सेक्टरमा।
हजुर।
किचनमा काम गरिरहेको छ भने 5-6 महिना 5-6 वर्ष नै हेल्पर गऱ्यो भने बल्ल हल्का कुकहरू चाहिँ काम सिक्न पाइन्थ्यो भने अहिले महिना 2 महिनामै काम सिक्ने अवस्थाहरू पनि पाइरहेको चान्स छ।
हजुर। हजुर।
अहिलेको समयले के चाहिँ प्रविधिहरू पनि अलिकति फास्ट गइरहेको कुरोमा अनि आवश्यक पनि कर्मचारी कस्तो छ भने पहिले जस्तो परिपक्वता कर्मचारी नपाउने, दक्ष कर्मचारी नभएपछि अदक्ष नै राख्नु पर्यो, सिकाउँदै जानु पर्यो। छिटो सिकाउने र छिटो सजिलो हुन्छ भन्ने हिसाबले सिकाउँदा उहाँहरूलाई फाइदा भयो र उहाँहरू तुरुन्तै चेन्ज गरिदिने, सिप सिक्न नखोज्ने र तुरुन्तै मुनाफा बढी चाहियो। स्यालेरी तपाईँको काम सिकेको छैन, स्यालेरी तोकेर चाहियो, सुविधाहरू चाहियो, ड्युटीमा चाहिँ खट्न नसक्ने, अलिकति कडा काम भयो भने त्यहाँ छोडेर अर्को ठाउँ हिँडिदिने, यस्ता यस्ता प्रब्लमले गर्दाखेरि काम गर्नलाई उहाँहरूलाई एकदमै गाह्रो छ। हाम्रो समयमा के गर्थ्यौँ भने हामी कम्तीमा पनि ड्युटी our के हो, ड्युटी आवरभन्दा एक्स्ट्रा काम गरेर चाहिँ साहुहरूलाई पनि खुसी पार्नुपर्छ, ग्राहकहरूलाई पनि खुसी पार्नुपर्छ भन्नु हाम्रो सोच थियो भने अहिले आफ्नो टाइम सिद्धियो भने ग्राहकसँग पनि सर ल अब हामी बन्द हुन थाल्यो, हामी त यति काम गर्ने मान्छे यसरी जानुपर्ने भन्ने आफ्ना कुराहरू राखेर उहाँहरू उम्किन खोज्नुहुन्छ। त्यो कुरो चाहिँ राम्रो होइन। हामीले आइसकेको ग्राहकहरूलाई बसाएर उहाँको खुसी के छ, उहाँको चाहना के छ, उहाँहरूलाई चाहिँ समय दिएर खुसी बनाएर पठाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य नै हुन्छ।
हजुर। अब यहाँको व्यावसायिक यात्राको बारेमा कुराकानी गरौँ। कति समयपछि आफैले होटल व्यवसाय सञ्चालन गर्नुभयो? कति समयसम्म अरूकोमा काम गरियो भनौँ एज ए स्टाफ, त्यसपछि चाहिँ कति समयपछि आफ्नै लगानीमा भनौँ न सुरुवात गर्नु?
मैले 22 वर्ष अरूको काम गरेँ र 23औँ वर्षमा मैले अब आफैले गर्नुपर्छ भनेर त्यो ठाउँ छोडेर अन्यत्र लागेँ, कि जसमा चाहिँ मलाई आश्वासन के देखाइएको थियो भने तपाईँ चाहिँ बिना लगानीमा सेयर सदस्य हुन पाउनुहुन्छ र तैँले मुनाफामा पनि तपाईँले पर्सेन्टको हिसाबले तपाईँले पैसा पाउनुपर्छ भनेपछि म त्यो जबलाई छोडेर एउटा व्यावसायिक हिसाबले ल म पनि साहु बन्न पाएँ भनेर चाहिँ निस्केको हो।
हजुर। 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 हजुर।
त्यसपछि 1.5 वर्ष मैले काम गर्दा पनि त्यो अवस्था र त्यो जुन हाम्रो सहमति थियो, सहमति नपाएपछि त्यो ठाउँ पनि छोडेर मैले चाहिँ आफैले लगानी गरेर एउटा समूह बनाएर ग्रुप बनाएर सुरुवात गरेको अवस्था हो त्यो चाहिँ।
कुनै पनि क्षेत्रमा भनौँ होइन, इन्डिकेट नाम नगरौँ, व्यावसायिकता र इमान्दारिता कतिको छ अथवा कतिको सचेत हुनुपर्ने सिकाइ भयो यहाँलाई?
यसमा सिकाइ त राम्रो नै हो होइन, किनभने व्यावसायिकमा इमान्दारी हुन जरुरी नै छ। जसले जे भनोस् क्षणिक सुविधा लिनलाई इमान्दारी छोडेर पनि बाहिर ट्र्याकभन्दा बाहिर गएर केही कुराहरूमा खुसी हुन सकेला, तर त्यो क्षणिक खुसी मात्रै हुन्छ। त्यसैले इमान्दारी र मेहनतीको जुन हामीले प्रतिफल पाउँछौँ त्यसमा चाहिँ साह्रै नै खुसी छ।
हजुर। अब सुनाखरी रेस्टुरेन्ट प्रणालीको नाममा विभिन्न शाखाहरू मार्फत यहाँहरूले व्यवसायलाई अगाडि बढाइरहनु भएको छ होइन, यहाँहरूको समूहले कस्तो छ अवस्था अहिले? सुनाखरी प्रणालीकै बारेमा बताइदिनुहोस् न।
सुनाखरी रेस्टुरेन्ट प्रणाली भनेको सुरुमा खोल्दा चाहिँ मैले कस्तो ठाउँमा खोलेको थिएँ भने म अलिकति विगतलाई पनि सम्झिन चाहेँ। जुन कि म जब गर्दा गर्दै फेरि अर्को एउटा अपर्च्युनिटी पाएको, ल तपाईँ शेयर सदस्य हुनुहुन्छ भनेको ठाउँमा पनि धोका पाइसकेपछि अब चाहिँ मैले सानो भयो भने आफैले गर्नुपर्छ भन्ने मेरो सोच आयो।
हजुर।
सुरुमा चाहिँ मैले कहीँ लिजमा पाइन्छ भने लिजमा लिएर चलाउँछु भन्ने सोचले चाहिँ मार्केटमा चाहिँ सर्च गरेँ। रिसर्च गर्दा त्यस्तो अवस्था देखेन। त्यसपछि आफ्नै घर नजिकै एकजना कसैको व्यक्तिको चाहिँ जमिन चाहिँ त्यहाँ वाहियात गइरहेको थियो, फोहोरो ठाउँ फाल्ने एउटा ठाउँ, जमिन प्रशस्त तर केही पनि त्यसमा उपलब्धि नभएको ठाउँ भेटाएपछि यो ठाउँलाई लिएपछि म सक्सेस हुन सक्छु भन्ने सोचले चाहिँ मैले त्यहाँ चाहिँ सुरु गरेँ।
हजुर। हजुर।
सुरु गर्दा चाहिँ मलाई अब धेरैजनाले के भन्नुहुन्थ्यो नि, उहाँ त अब काम गर्न नसकेर ठाउँ ठाउँ छोड्दै पनि आउनु भएको छ, अब यो ठाउँमा आएर उहाँ फस्नुभयो, अब उहाँले केही नै गर्न सक्नुहुन्न, यो ठाउँ भनेको यस्तो ठाउँ हो कि चल्दै नचल्ने ठाउँ अथवा यो त्यो व्यावसायिक हिसाबले चाहिँ यो यहाँ सक्सेस हुँदैन भन्ने हिसाबमा जानुभयो।
अहिलेको सुनाखरी रहेको स्थान।
जुन चाहिँ अहिले सुनाखरी रेस्टुरेन्ट थियो, जसमा मैले व्यक्तिको नाम चाहिँ लिएन, नेपालगञ्जको एउटा धनाढ्य व्यक्ति हुनुहुन्छ, उहाँको इँटा उद्योगहरू पनि छ।
हजुर। हजुर।
उहाँले मलाई 2 ट्रिप इँटा खसाइसके तेस्रो ट्रिप इँटा चाहिँ खसाउनै मान्नु भएन, तपाईँ चल्दैन, तपाईँ यहाँ वाहियात खर्च नगर्नुहोस्, मेरो सुझाव लिनुहोस् भनेर उहाँले त्यति भनिसकेपछि मैले अझै आँट बढाएँ, होइन अब चाहिँ झनै गर्नुपर्छ, उहाँहरूले नपत्याउने ठाउँमा पत्याएरै देखाउनुपर्छ, काम गरेरै देखाउनुपर्छ भन्ने हिसाबले अन्यत्रबाट ल्याएर मैले चाहिँ सञ्चालन गरेँ।
ए चल्दैन, चल्दैन। हजुर।
माटो पटान भयो, सुरुवात भयो। मैले विदिन 4 मन्थमै मैले सुरु गरेँ त्यो भनेको, त्यहाँ स्टार्टिङ गरियो।
हजुर।
स्टार्टिङ गरिसकेपछि मैले अहिलेसम्म जग्गा लिजमा लियौँ, जग्गा लिजमा लिएर संरचना आफै बनाएर साथीहरूसँग ग्रुप बनाएर हामीले सञ्चालन गरियो।
जग्गा लिजमा लिएर गर्नुभयो। हजुर।
र सुरुदेखि नै अहिलेसम्मको उसमा चाहिँ सुनाखरी रेस्टुरेन्ट प्रणालीले जुन सेवा दिनुपर्ने सोचेको भन्दा राम्रो सेवा दिएको हामीले पनि महसुस गरेका छौँ।
हजुर।
ग्राहकहरूबाट पनि त्यो हामीले चाहिँ बिचबिचमा सजेसनहरू पाइरहेका हुन्छौँ।
हजुर।
त्यसले गर्दा सङ्घर्षले सिकाउँदो रहेछ, कसैले हुँदैन भने पनि आफ्नो आँट र विश्वास छ भने हुँदो रहेछ भन्ने एउटा पाठ चाहिँ सिकियो त्यसबाट।
हजुर। अब कति समयपछि सञ्चालन गर्नुभयो तपाईँले? संरचना निर्माण गरेर सुरुको कतिजना समूह हुनुहुन्थ्यो?
सुरुमा हामी 14 जना थियौँ र 14 जनाबाटै सुरुवात भएको हो।
हजुर।
अहिले हामी 13 जना छौँ। एकजना काम विशेषले चाहिँ बाहिर जानुपर्ने भएपछि उहाँले चाहिँ अब छोडेर जानुभयो।
हजुर। हजुर।
हामी चाहिँ 13 जना छौँ र सुरुबाट जुन अवस्थामा चलाएको थियो त्योभन्दा अझै हामीहरूको जुन रिलेसन हुन्छ त्यो अझै समधुर भएको, एकअर्काप्रति विश्वास भएको त्यो अवस्थामा चाहिँ हामीले लिइरहेका छौँ।
हजुर। यहाँले जसो आफूले पनि धोका खानुभएको होइन, अहिले टिमवर्क भन्छ नि, अब सामूहिकतामा काम गर्दाखेरि टिमवर्कलाई टिकाइरहनलाई केले तपाईँहरूको त्यस्तो सूत्र छ त्यसले चाहिँ टिकाइरहेर अहिले कोहलपुरमा स्थापना गर्नुभयो होइन, अर्को नयाँ होटल, त्यस्तै गरेर अर्को धम्मोजीमा पनि अर्को होटल छ होइन, अरू विस्तारको योजनामा हुनुहुन्छ, के रहेछ त्यस्तो?
हजुर हजुर हजुर। यसमा सबभन्दा पहिलो त विश्वास नै हो होइन। मैले जहाँ पनि सुरु गरिसकेपछि मैले जब गर्दा पनि विश्वास कहिले पनि तोडेको थिएन। एउटा इमान्दारी भन्ने कुरो हुन्छ, इमान्दारीलाई मैले कहिले डगमगाउन दिएन। यसमा पनि साथीहरूलाई के छ, उहाँहरूको चाहनाहरू के छ, चाहनाहरूलाई बुझेर बिचबिचमा चाहिँ हामी मिटिङहरू राखेर यो यस्तो है जानकारी चाहिँ उहाँहरूलाई बिचबिचमा हामीले गराउने र भएको चिजहरूमा यथार्थ के हो त, हामी यसरी खटिया छौँ, यसरी गरेका छौँ, यतिजना छ या सबै कुरोहरू उहाँहरूसँग सेयर हुन्छ। र हामीले खोल्दाखेरि सुरुमा सुनाखरी रेस्टुरेन्ट प्रणाली भनेर खोलियो यहाँनिर। यो खोलिसकेपछि केही वर्ष पछाडि चाहिँ अब अलिकति आफ्नो पनि थोरै आम्दानी बढिरहेको थियो, किनभने काम गरेपछि स्यालेरी पनि पाउने सिस्टम हुन्छ होइन।
हजुर।
हामी त अब एक्टिभ पार्टनर नै हो।
त्यसले गर्दा म आफै खटिएको हुन्छु। केही कुराहरू चाहिँ अब आफ्नो परिवार पनि त्यही होटल लाइनमा मैले सबैलाई इन्भल्भ गराइसकेपछि थोरै कमाइ भयो। त्यसपछि हामीले चाहिँ एउटा लजको लागि आवश्यक छ भनेर यहीँ नेपालगञ्जमै न्यु रोडमा भ्यू सुनाखरी भनेर एउटा लज लियो, जसमा चाहिँ मैले आफैले सञ्चालन गरिरहेको छु।
हजुर।
त्यसमा सुरुमा हामी 3 जना पार्टनर थियौँ, पछि चाहिँ 2 जना पार्टनर छोड्नुभयो र म एक्लै सिङ्गलले नै चलाइरहेको अवस्था हो त्यो चाहिँ।
हजुर।
र तेस्रो चाहिँ हजुरको कोलपुर चप्पर गौडीमा भर्खरै यो दसैँदेखि नै हामीले सुरु गरेका छौँ। विवाह पार्टीहरू पनि भइरहेको छ, लज पनि छ बस्नलाई आरामदायी होइन। त्यसको लागि चाहिँ फेरि अर्को ग्रुप बनाउनुपर्छ भनेपछि हाम्रो सुनाखरी ग्रुप र अरू केही त्यहाँका लोकल हाम्रा चिने जानेका अलिकति व्यावसायिक मान्छेहरूलाई हामीले इन्भल्भ गरेर कोलपुरमा पनि अहिले सञ्चालन गरेका छौँ।
भावी योजना?
भावी योजना अब हाम्रो भनेको नेपालगञ्जमा आफ्नै जमिनमा एउटा 3 स्टार लेभलको होटल बनाउने र अबको ब्रान्च भनेको हाम्रो टार्गेट भनेको सुर्खेतको लागि छ, तयारी पनि छ, कुराहरू पनि भइरहेका अवस्था छन्।
हजुर। हजुर। हजुर।
र सुर्खेत राजधानी पनि हो र हामीले सुरुदेखि नै सुर्खेतमा गर्नुपर्छ भन्ने सोच चाहिँ राखेका कारणले गर्दा हामीले भावी योजनामा चाहिँ सुर्खेत खोल्दै जाने र हामीले अब बिचबिचमा चाहिँ यसरी चाहिँ केही न केही ग्रुपहरू जोड्दै जाने र खोल्दै जाने भन्ने प्लानमा छौँ हामी पनि।
हजुर। अहिले व्यावसायिकताको हिसाबले, आम्दानीको हिसाबले कस्तो भइरहेछ?
अब कस्तो छ भन्नुहुन्छ भने आम्दानी र व्यावसायिक हिसाबमा चाहिँ पहिलेको भन्दा अहिले गाह्रो छ। धेरै कुराहरूको चाहिँ समस्याहरू छन् होइन, ती समस्याहरूसँग जुझ्न पर्ने, अब कम्पिटिसन गर्न पर्ने।
गाह्रो छ,
अब हामीले त्यसरी कम्पिटिसन गर्ने अब व्यवसाय चाहिँ होइन, तर पनि कम्पिटिसन गर्ने अवस्थाहरू चाहिँ यहाँ मार्केटमा आइरहेको हुन्छ।
धेरै खुले होइन? हजुर।
अब धेरै कुरोले गर्दाखेरि किनभने यहाँ महिनामा 2 देखि 3 वटा तपाईँको रेस्टुरेन्ट खुलिरहेका छन्।
हजुर।
अर्को के छ असर भन्नुहुन्छ भने अहिले जुन क्याफेहरू खोलिराख्नु भएको छ, अब हाम्रो नेपाल सरकारको एउटा सिस्टम चाहिँ के हुनुपर्छ मेरो विचारमा चाहिँ भने क्याफे भने चाहिँ नितान्त क्याफे नै हुनुपर्ने, तर यहाँ क्याफेको नाम लिएर तपाईँको त्यहीमा अल्कोहल बेच्ने, त्यहीमा पार्टीहरू पनि गर्ने, अब धेरै किसिमकाहरू चाहिँ अहिलेको भएको हुनाले थोरै पार्टी प्यालेसहरूलाई चाहिँ रेस्टुरेन्टहरूलाई अलिकति समस्या चाहिँ छ यो कुरोले गर्दाखेरि।
हजुर। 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 आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी होटल व्यवसायको व्यावसायिक दायित्व, खाद्य स्वच्छता र गुणस्तरका विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ होटल व्यवसायी संघ बाँके नेपालगञ्जका सह-कोषाध्यक्ष एवं सुनाखरी रेस्टुरेन्ट प्रालीका म्यानेजिङ डाइरेक्टर घनश्याम शर्मा र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। घनश्याम सर, अब बाँकीमा होटल व्यवसायको अवस्था कस्तो छ र यसको गुणस्तर, यसको चाहिँ व्यावसायिकताको बारेमा कुराकानी गरौँ। बाँकीमा के छ होटल व्यवसायको अवस्था? यहाँले भन्नुभयो धेरै त खुलिरहेछन् होइन, अवस्था के छ समग्रमा?
हजुर,
किनभने यहाँ होटल व्यवसायी सङ्घ बाँकीको सह कोषाध्यक्ष पनि हुनुहुन्छ।
अब हजुर बाँकेमा होटल व्यवसाय सङ्घको मेरो विचारमा हेर्दाखेरि अब एउटा समग्र हिसाबले पनि हेर्नुपर्छ र राम्रो स्किप छ, किनकि बाँके जिल्ला भनेको हाम्रो
हजुर। लगभग कति होटलहरू कति होला नि यहाँ?
समथिङ टोटल हाम्रो सानो ठुला मिलाएर 700 देखि 800 होटलहरू छन्,
हजुर।
जसमा चाहिँ अहिले भारतसँगै जोडिएको, सिमाना जोडिएको भएको हुनाले नेपालगञ्जमा सहजता के छ भने हामीले इन्डियन के अरे पर्यटकहरूलाई पनि भित्राउन पाइरहेका छौँ, उहाँहरूलाई पनि जो सेवा सुविधा मन परेको छ।
हजुर। हजुर।
र अर्को कुरो नेपालगञ्जमा जुन क्यासिनो आयो, क्यासिनोले गर्दा अझै चाहिँ रेस्टुरेन्टलाई पनि प्लस भएको, लजलाई पनि प्लस भएको अवस्था छ।
हजुर।
हामीले बाहिरीभन्दा आन्तरिक पर्यटकहरूलाई पनि अलिकति बढावा गर्नुपर्छ है।
हजुर।
हामीले बाहिरको त हामीले भित्राएकै छौँ भने यहाँको आन्तरिक पर्यटकहरूलाई पनि अलिकति के उहाँहरूलाई आवश्यक हो, कुन किसिमको हामीलाई चाहिँ मनोरञ्जन दिन पर्ने हो, कुन किसिमको फेस्टिभलहरू राख्न पर्ने हो, कहिलेकाहीँ कार्यक्रमहरू गरेर पनि उहाँलाई कुन मनोरञ्जन दिने त भन्ने कुराहरूमा अलिकति ख्याल गर्नुपर्ने कुराहरू हुन्छन्। र यहाँको हिसाबमा अहिले तपाईँ खुल्दै पनि छन्, कतिपय होटलहरूलाई गाह्रो पनि भएको छ, किनकि हामीले जुन पाउनुपर्ने अवस्थाहरू सेवाहरू हुन्छन् ती सेवाहरूमा केही कुराहरू सरकारको तर्फबाट पनि जस्तो अलिकति झन्झटिला कुराहरू आइरहेका हुन्छन्।
हजुर। हजुर।
कस्तो भन्दा अब हामीसँग दक्ष कार्यकर्ताहरू जो हामीसँग काम गर्ने जो कर्मचारी हुनुहुन्छ उहाँहरू दक्ष पाउन गाह्रो छ, एउटा त त्यहाँ नै छ।
हजुर।
यसमा चाहिँ सरकारले पनि अलिकति ट्रेनिङहरू दिएर सिकाउनु पर्ने अथवा त्यो चाहिँ अलिकति सिप सम्बन्धीको विकास, सिप विकास सम्बन्धीको चाहिँ दक्ष कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने हुन्छ।
र अर्को के छ भने हामीहरूले गरेका कार्यहरू जस्तो नेपालगञ्जमा पनि धेरै छ, वाटर हामीले चाहिँ वाटर पार्क छ, त्यस्तै कान्तिताल छ, बागेश्वरी मन्दिर छ, हामीसँग एउटा सानो भए पनि एउटा चिडियाखाना छ। यो चिजहरूलाई अलि व्यवस्थित गरेर रमणीय स्थल बनाउन सक्यो भने अझै चाहिँ आन्तरिक पर्यटकहरू पनि बढ्ने सम्भावना छ।
छन्, त्यसले गर्दा होटल व्यवसायलाई पनि फाइदा पुग्छ।
हजुर, त्यसले पनि होटल व्यवसायले एकदम प्रत्यक्ष अप्रत्यक्ष रूपले कहीँ न कहीँ गएर होटल व्यवसायमा त्यो कुराहरू ठोकिएको हुन्छ, आम्दानी पनि भएकै हुन्छ त्यो हिसाबमा।
अब यहाँले भनिहाल्नुभयो बजार प्रतिस्पर्धी छ होइन, धेरै होटलहरू 700-800 होटलहरू छन्, त्यस बिचमा सुनाखरी रेस्टुरेन्ट नै ग्राहकले किन रोज्ने?
हजुर, एकदमै। सुनाखरी रेस्टुरेन्ट रोज्नको कारण एक त के छ भन्नुहुन्छ भने अनुभवी, जसले चाहिँ 20-22 वर्ष नै काम गर्दै सिक्दै अरू ठाउँहरूको पनि अनुभव लिएर आएको छ, जसले चाहिँ म्यानेजमेन्ट सम्हालेको छ। दोस्रो चाहिँ नेपालगञ्जको एउटा मुटु भनौँ, बिपी चोक भनेको मुटु हो, सबैलाई पाइपर्ने एउटा सेन्टर पोइन्ट पनि छ।
हजुर,
र हाम्रो सुरक्षित हिसाबले पनि हामी एकदम सुरक्षित ठाउँमा छौँ। तपाईँको आवागमनमा पनि समस्या छैन। एउटा रिक्सामा चढेर आउँछु भने नि सहजता छ, र जाने बेलामा रिक्सा पाउँदैन भन्ने सहज त्यो असहज पनि छैन, त्यसले सहजता नै छ। यातायातको सुविधादेखि अर्को कुरा हामीले खुवाउने परिकारहरू जुन हामीले 3 स्टारहरूमा खुवाइरहेका छौँ त्यो लेभलको हामीसँग क्वालिटी र क्वान्टिटीहरूलाई हामीले मध्यनजर गरेर।
यहाँले कुरा उठाइहाल्नुभयो गुणस्तरलाई।
हजुर,
अब ग्राहक भनेको त बजारका सार्वभौम होइन, ग्राहक नभइकन होटल कुनै पनि व्यवसाय चल्दैन।
एकदम चल्दैन
ग्राहकको सन्तुष्टि होइन, ग्राहकको छनौट र ग्राहकलाई चाहिँ मन बुझाउने गरी सन्तुष्टि सेवामा गुणस्तरीयता दिनको लागि यहाँहरूले के गरिरहनु भएको छ त?
त्यो हामी गुणस्तर दिनको लागि अब जुन पहिलेको सिस्टम अनुसार चल्थ्यो त्यसलाई हामी चेन्ज गऱ्यौँ। बिचबिचमा हामीले जस्तो खाद्यकै सरहरूसँग पनि कोअर्डिनेसन गर्ने, गुणस्तरता सम्बन्धीका नलेजहरू लिने होइन। मिटिङ राख्दाखेरि चाहिँ हामी प्रत्येकचोटि चाहिँ अब्सेन्ट नभएर त्यो मिटिङहरू चाहिँ एटेन्ड गर्ने होइन, त्यहाँ भएका कुराहरूलाई स्टाफहरूसँग कर्मचारीहरूसँग सेयर गर्ने र कसरी गर्न सकिन्छ।
हजुर हजुर हजुर।
हामीले व्यक्तिगत हाइजेनिकबाट मात्रै सम्भव नभएर हाम्रो त्यहाँ समग्रमा कुन कुन कुराहरूमा ध्यान दिने, जस्तो कटिङ गर्दाखेरि कुन तरिकाको कटिङ गर्ने, कुन कुन चाहिँ साइडमा कटिङ गर्नुपर्ने, सफाइ गर्दा कुन ठाउँ एरिया छुट्याउनु पर्ने भन्ने, पकाउने चिजहरूमा होइन, त्यहाँको भेन्टिलेसनहरू कस्ता के छन्, सरसफाइ के छ र हरेक कुरोलाई चाहिँ मध्यनजर गरेर हामीले त्यसलाई चाहिँ अहिलेको अवस्थामा सेवा दिइरहेका छौँ।
यहाँले कुरा उठाइरहँदा होइन, होटलमा प्रयोग गर्ने सामानको गुणस्तर होस् होइन, कतिपय होटलहरूमा हामीले देख्छौँ स्टोरमा चाहिँ माझ्न लागेका सामानहरू हुने, मुसाहरू दौडिने होइन, त्यसपछि अब सोफामा राम्रो ठाउँमा बसेर खाने तर हो भान्सा चाहिँ एकदमै फोहोर हुने होइन, त्यसमा चाहिँ पकाएर राखेका बासी पनि खान दिने लगायतका कुराहरू सुन्नमा आउँछन् होइन। यस्तो कुराहरूलाई चाहिँ यहाँले कतिको गुणस्तरलाई, खाद्य स्वस्थतालाई, उपभोक्ताको सन्तुष्टिलाई कतिको ध्यान दिनुभएको छ?
यस्तो मैले चाहिँ के भन्न चाहेँ भने होटल भनेपछि बासी खुवाइन्छ भन्ने एउटा कन्सेप्ट पहिलेदेखिको हो र हामीले अहिलेसम्म मैले काम गरेको अनुभवमा पनि बासी खाना खुवाइँदैन।
हजुर
किनकि हामीले रेस्टुरेन्ट चलाएपछि आजको रेस्टुरेन्टको फ्लो कति हुन्छ, कुन बारमा कति सेल्स हुन्छ र कति आइटमहरू बन्न सक्छ, कति जान्छ भन्ने नि अलिकति हामीहरूको पनि अन्दाज भएको कारणले गर्दा हामी त्यही हिसाबले प्रिपेयर गरेका हुन्छौँ।
हजुर हजुर
र हामीले तयारी गर्दाखेरि सबैलाई मापदण्ड, एउटा स्वच्छताको मापदण्ड चाहिँ तयारी गरेका हुन्छौँ। आज चाहिँ हामीले यति चाहिँ केजी चाहिँ मासु बनाउनुपर्छ भने त्यो हिसाबले मासु बनाइएको हुन्छ।
हजुर
जस्तो खानेकुराहरू तरकारीहरू ल्याउँदा पनि त्यही अनुसार भण्डारण गरेको, हामीले दिनमा 3 पटकसम्म अर्डर गरेर तरकारीहरू भित्र्याइन्छ।
हजुर हजुर
जस्तो कुखुराहरू या त खसीको मासु पनि हामीले आवश्यक कति हो त, बिहानको टाइममा कति केजी चाहिने हो, दिउँसोमा कति चाहिने, त्यो हिसाबले हामीले टाइम टु टाइम नै मगाएर राख्ने चलन भएको छ अहिले।
हजुर
एक त नेपालमा गर्मीको मात्रा पनि बढी र हामीले कच्चा पदार्थ बढी ल्याएर एक ठाउँमा थुपार्दा त्यसमा चाहिँ जुन हुनुपर्ने चिज हाइजेनिक चाहिँ हुँदैन होइन, केही कुराहरू मिस्टेक हुन सक्छन् भनेर त्यसलाई बरु हामी पटक पटक मगाउने, बनाउने चिजलाई पनि पटक पटक बनाउने।
हजुर हजुर।
कुनै पार्टी आयो त्यसको लागि तयारी गर्नुपर्छ भने कतिजना कन्फर्म गर्नुभएको छ त्यो हिसाबले मात्रै एउटा अन्दाज गरेर हामीले खानाहरू बनाइएको हुन्छ र त्यो टाइम सिद्धियो भने अब थप छ भने थप बनाउने, होइन भने त्यसैमा चाहिँ हाम्रो मेकअप भइरहेको हुन्छ। त्यसले गर्दा गुणस्तरलाई एकदमै हामीले ध्यान दिएकै छौँ।
जस्ट हजुरले दिनुभएको छ होइन, हजुर एउटा चाहिँ होटल व्यवसायी सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
तपाईँ जस्तै अरूले सञ्चालन गर्ने होटलहरूमा पनि चाहिँ यस्तै गुणस्तर कायम होस्, खाद्य स्वच्छतामा ध्यान दियोस् भन्ने कुरामा होटल व्यवसायी संघ बाँके कतिको सचेत छ र के गरिरहेछ?
होटल व्यवसाय संघ बाँके प्रत्येकचोटि जोडिएको छ हरेक ठाउँमा र आफ्ना व्यवसायिकहरूलाई बोलाएर हामीले चाहिँ मिटिङहरू राख्ने, ब्रिफिङहरू गर्ने गरेका छौँ। प्रत्येक महिनामा हाम्रो एउटा मिटिङ बस्छ, त्यो मिटिङमा पनि यी कुराहरू निस्किरहेकै हुन्छन्। कोही व्यावसायिकहरूले चाहिँ त्यसलाई ध्यान दिनुभएको छैन, अबदेखि यो चल्दैन है, तपाईँहरूले यसलाई सुधार गर्नुपर्ने हुन्छ, तपाईँहरूले प्रत्येक एकजना व्यक्ति चाहिँ यहाँ पठाएर पनि ट्रेनिङ लिन लगाउनु होला भन्ने कुराहरू पनि भएका हुन्छन् होइन।
हजुर हजुर।
शुद्धता एकदम हामीले यो के हो भने एकदमै सिन्सियर कुरा छ। जस्तो बिरामी भएपछि डक्टरले चेक गर्ने हो, तर हामीले बिरामी नहुनुहोस् भनेर त्यो हिसाबले खाना प्रस्तुत गर्नुपर्ने अवस्था चलिरहेको छ अहिले। जस्तो मान्छेले के चाहना छ, एउटा बिरामी भएको मान्छेले कस्तो खाना खान्छ होइन, राम्रो मान्छेले अब सजग गर्न आएको मान्छेले कुन किसिमको खाना खान्छ र त्यसमा चाहिँ बच्चाहरू भयो भने बच्चाहरूले कस्तो किसिमको खाना खुवाउनुपर्छ भन्ने कुराहरूको अनुभव राखेर त्यो हिसाबले हामीले खाना प्रस्तुत गरेका हुन्छौँ।
हजुर हजुर। अब होटलहरूमा भनौँ न, कहिलेकाहीँ अब विभिन्न आपराधिक क्रियाकलापसँग पनि जोडेर हेरिन्छ होइन। कतिपय अवस्थामा लागु औषध कारोबारीहरूको बसोबास हुने, कतिपय चाहिँ यौन व्यवसाय सञ्चालन गरौँ भनेर विभिन्न टिका टिप्पणीहरू आउने, कतिपय अवस्थामा चाहिँ अहिले अब विभिन्न खालका आपराधिक क्रियाकलापसँग होटल व्यवसायीको अथवा होटलको नाम पनि जोडिन आउँछ होइन। कतिपय अवस्थामा व्यवसायीलाई चाहिँ त्यहाँ बसेर पैसा नतिर्ने, अब विभिन्न चुनौतीहरू पनि होटल व्यवसायलाई भइरहेको छ। यस्ता खालका समस्याहरू, आपराधिक घटनाहरू आफ्नो होटल व्यवसायमा अथवा आफू आबद्ध होटल व्यवसायमा नहोस् भन्नका लागि होटल व्यवसायी सङ्घले कसरी काम गरिरहेछ?
होटल व्यवसाय सङ्घले ती आपराधिक कुराहरू नहुन् भन्नको लागि हामीले एउटा सचेतना पनि सुरु गरेका छौँ कि कोही पनि आयो भने ग्राहक आएपछि सबभन्दा पहिले त चिन्न पऱ्यो उहाँ कस्तो किसिमको के हो, के चिज उहाँसँग चाहिँ के को लागि आउनु भएको छ भन्ने कुरो, केही कुराहरू चाहिँ हामीले भित्री हिसाबले चिन्न पर्ने हुन्छ।
हजुर हजुर।
जस्तो रेस्टुरेन्टको हिसाबमा के छ भने अब आउने मान्छे खाना खायो गयो, त्यसमा खासै सरोकार हुँदैन।
खाना खाए गयो। हुन्छ।
कहिलेकाहीँ के हुन्छ, रेस्टुरेन्टहरूमा पनि नसा लिने मान्छेहरू, नसेल मान्छेहरू चाहिँ आएर बसिदिएको अवस्था हुन्छ।
हजुर
त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने एकचोटिलाई सम्झाउँछौँ, दुईचोटिलाई सम्झाउँछौँ, तेस्रोचोटि पनि मानेन भने हामीले चाहिँ प्रशासनलाई खबर गरेकै हुन्छौँ।
हजुर
कतिपय त्यो भित्री हिसाबले हामीले त्यो सूचनाहरू प्रवाह गरेकै हुन्छौँ, किनकि हाम्रो पनि दायित्व हो, कोही बिग्रिनु हुँदैन, कसैले नसा खाएर चाहिँ आफ्नो शरीरले जिन्दगीलाई बिगार्नु हुँदैन भन्ने हाम्रो पनि त्यो एउटा सूचना दिने कार्यक्रम भएको हुनाले हामीले त्यो कुराहरू पनि गरिरहेका हुन्छौँ।
हजुर। हजुर
विशेष गरी लजमा आउने ग्राहकहरूलाई कुन कसरी आयो भन्दा पनि हामीले इन्ट्री चाहिँ राम्रोसँग गर्नुपर्ने नियम छ होइन, त्यो अनुसार गर्नुपर्ने हुन्छ।
हजुर हजुर
र धेरै दिन बस्यो भने साँच्चीकै यो मान्छे धेरै बस्नको कारण के रहेछ, अलिकति नजिक भएर खुलेर कुरा गर्दाखेरि ती कुराहरू पाउन सकिन्छ। त्यही हुन्छ।
हजुर।
अपराधी गर्ने मान्छेहरू प्रायः जसो होटलमै गएर बसेको लुकेको पनि भेटिन्छ। त्यसले गर्दा त्यो कुराहरूलाई अलिकति सचेत हुन जरुरी पनि छ।
अब यसैमा कतिपय होटलहरूमा चाहिँ मानव बेचबिखनको मुद्दा खेपेका पनि देखिन्छ होइन। यौन व्यवसाय अथवा नाबालिकाहरूसँगको सम्बन्ध अथवा विभिन्न घटना परिघटनाहरूलाई जोडेको पनि देखिन्छ। यस्तो घटनाहरू नहोस् भन्नका लागि कत्तिको सचेतना तपाईँ आफू र आफू अब अरू सङ्घ आबद्ध होटल व्यवसायहरूलाई चाहिँ कतिको सचेत हुनुहुन्छ यहाँहरू?
यसमा हामी सचेतै छौँ। तर कस्तो हुन्छ भन्दा अब ग्राहक भनेको हाम्रो पाहुना हो, हामीले पाहुनाको रूपले भित्र्याइएका हुन्छौँ र कुन कसरी आइरहेछ भन्ने कुरो हामीले इन्क्वायरी गर्ने र उहाँहरूलाई सेवा सुविधा दिने कुरा मात्रै रहन्छ। अब भित्र बसिसकेपछि उहाँले के गर्नुभएको छ भनेर हामीले त्यसमा च्याइराख्नुपर्ने या त्यहाँ चाहिँ उहाँहरूलाई डिस्टर्ब गर्ने कुरो हुँदैन होइन।
हजुर
त्यसले गर्दा होटललाई प्रायः जसो प्रशासनले पनि के सोचिराख्नु भएको हुन्छ भने होटलले नै प्राथमिकता दिएको हो कि भन्ने सोच्नुहुन्छ। उसको त सेवा गर्ने, एउटा बिजनेस गर्ने होइन, एउटा पोइन्ट नै त्यही हो।
हजुर।
त्यसले गर्दाखेरि सेवा दिँदा नकारात्मक कुराहरू गर्छ र होटलले थाहा पाएर गर्छ भने चाहिँ होटललाई चाहिँ कारवाही गर्न पर्ने हुन्छ। अन्यथा जस्तो होटल व्यवसाय सङ्घले पनि त्यही नै भनेको हुन्छ, तपाईँहरूले सेवा दिएको बापत कारवाही भोग्नु पर्दैन, तर तपाईँले यदि आफैले चाहिँ नकारात्मक कुराहरू गरिदिने, उहाँहरूसँग कोअर्डिनेसन गर्ने, कसैलाई चाहिँ बोलाइदिने होइन, अथवा गलत काम गरिरहेछ केही छ भने त्यसलाई चाहिँ आफूले प्रोत्साहित दिने, त्यस्ता काम गर्यो भने चाहिँ कारवाही भोग्नुपर्छ भनेर हाम्रो व्यवसायी सङ्घले पनि भनिरहेकै हुन्छ।
अब पछिल्लो समय यो व्यवसाय र मानवाधिकारको नयाँ अवधारणा पनि आएको छ होइन। व्यवसायीहरूले पनि त्यहाँ चाहिँ बाल श्रम नराख्ने, त्यसै गरेर चाहिँ लैङ्गिक संवेदनशीलताका कुराहरू होइन, महिला कर्मचारी उप कार्यस्थलमा यौनजन्य दुर्व्यवहार हुन नदिने कुराहरू लगायतका आधारभूत मानवाधिकारको संरक्षणका सवाल पनि व्यवसायीहरूले पनि पालना गर्नुपर्छ। त्यतातिर यहाँहरूको कतिको ध्यान पुग्छ?
होइन, यस्तो छ, यसमा के छ भने चाहिँ उमेरको हदमा के छ भने चाहिँ अहिले भनेको 15 देखि 16 वर्षमा एसएलसी पास भएको अवस्था छन् र कतिपय विद्यार्थीहरू पढ्न नसकेर घरको आर्थिक स्थिति कमजोरी भएर म केही जब गर्दै पढ्दै गर्छु अथवा काम सिक्दै पढ्दै गर्छु भन्ने धारणाहरू पनि हुन्छ।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ भने कलेजहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूले एग्रिमेन्ट एउटा लेटर पठाउनुहुन्छ, मेरो विद्यार्थीलाई केही आर्थिक अवस्था कमजोर भएकोले 5 घन्टाको लागि काम गराइदिन र केही सहयोग गरिदिन भनेर त्यस्तो कुराहरू आएको हुन्छ।
हजुर
त्यो अवस्थामा चाहिँ हामीले पनि विद्यार्थीहरूलाई चाहिँ राखेका हुन्छौँ।
हजुर हजुर
र विद्यार्थी होइन पढ्न छोडेको छ भने हामी 18 वर्ष मुनिको लागि जबमा चाहिँ राख्दैनौँ। त्यो चाहिँ एउटा कानुनी प्रावधानमै छ होइन, 18 वर्ष मुनिलाई हामीले राख्न मिल्दैन, राखेका पनि हुँदैनौँ।
राख्नुहुन्न। हजुर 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 हजुर।
र स्टुडेन्ट छ, उसले सिक्न चाहिरहेछ, होटल म्यानेजमेन्ट पढिरहेछ भने उसको पढ्दा पढ्दै काम सिक्ने समयलाई पनि बचाइ हुने र सिकाइ पनि हुने भएको हुनाले हामीले यसमा चाहिँ प्रायः जसो रेस्टुरेन्टहरूले राखिरहेको अवस्था हुन्छ।
त्यो त सिकाइ भयो, त्यो त सिकाइ भयो। यहाँले कुरा उठाइहाल्नुभयो होइन। यहाँहरूले हामीले सुन्नमा आउँछौँ सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सेवामूलक कार्यक्रमहरू होइन सुनाखरी प्रालीले गरिरहेको पनि छ होइन। यहाँहरूले कस्तो खालको सामाजिक उत्तरदायित्व एउटा त भनिहाल्नुभयो, विद्यार्थीहरूलाई सिकाउने पनि एउटा चाहिँ एउटा सेवा नै हो होइन, उनीहरूलाई चाहिँ अब त्यो अवसर पनि हो। त्यो बाहेक यहाँहरूले सामाजिक उत्तरदायित्वको के कस्ता कार्यक्रमहरू गर्नुहुन्छ ताकि सबैले केही कमाएको केही प्रतिशत सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने हुन्छ?
अवश्य सुनाखरी रेस्टुरेन्ट प्रणालीले विगतदेखि नै यो कामहरू गर्दै पनि आइरहेको छ, भन्दै पनि आइरहेको छ र प्रमाणित देखाएको पनि छ। त्यसमा पनि अझ म चाहिँ के कस्तो स्वभावको मान्छे भने मैले 100 रुपियाँ कमाएँ भने 10 रुपियाँ मैले कुनै न कुनै कारणले खर्च गर्नुपर्छ। कुन कारणमा? सामाजिक कार्यमा, असहायलाई, अपाङ्गतालाई चाहिँ त्यो हिसाबले चाहिँ हामीले सुरुवात गरेका पनि छौँ। जस्तो हामीले एक वर्षमा 2 जना विद्यार्थीहरू पढाइदिइरहेका छौँ। प्रत्यक्ष आफ्नै आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई हामीले फिसहरू नै हामीले तिर्दिएर डाइरेक्टली स्कुललाई पे गरिदिएर हामीले 2 जना विद्यार्थीहरू पढाइरहेका छौँ।
हजुर, यहाँहरूले फिस स्कुलमा डाइरेक्ट तिर्दिन्छ। हजुर हजुर
र त्यस्तै कोही चाहिँ कलेजमा पढिरहेको एडमिसन गर्न नसकेको अवस्था कसैले चाहिँ हामीलाई सजेसन गर्यो भने हामीले व्यक्तिगत या कम्पनी जे भए पनि कन्ट्याक्टमा आइसकेपछि हामीले त्यसमा पनि हामीले सहयोग गरेका छौँ।
हजुर
र असहायहरू जस्तो कतिपयहरू चाहिँ बाढी बिचमा परेको हुन्छ, कोही चाहिँ बिरामीहरू भएको अवस्था छ, यहीँ खजुरामा पनि एक दुईचोटि हामीले चाहिँ त्यसरी चाहिँ सहयोग गरेका छौँ। आफूले कम्पनीले थोरै भए पनि सहयोग गर्नुपर्छ भनेर हामीले वार्षिक हिसाबमा पनि अहिले केही रकमहरू छुट्याएका छौँ, जसमा चाहिँ खेलकुद, स्वास्थ्य र वृद्धहरूमा चाहिँ हामीले खर्च गरिरहेका छौँ।
हजुर
र मेरो पनि चाहना के छ भने खर्च गर्नुपर्छ, कमाएर मात्रै हुँदैन, केही न केही सामाजिक उत्तरदायित्वको कामहरू गर्नुपर्छ भन्ने कुराहरू छ।
हजुर
प्लस हामीले अर्को के गरेका छौँ भने जस्तो बिना नाफामूलकका कार्यक्रमहरू हुन्छ भने त्यसमा हामीले एकदमै सहुलियतका दरमा प्रोग्रामहरू गरिदिने, विद्यार्थीहरूको छ भने हलहरूको चाहिँ जस्तो लाग्ने शुल्कहरूलाई बिना गरिदिने, खानामा चाहिँ मुनासिक चाहिँ लिनुपर्ने हुन्छ किनकि त्यहाँ पनि कर्मचारीहरू हुन्छ, खर्च रोटेसन गर्नुपर्ने भएका हुनाले र हामीले सकेसम्मको सहयोग चाहिँ अहिले पनि गरिरहेकै छौँ त्यो अवस्थामा।
हजुर हजुर हजुर। अब पछिल्लो समय भनौँ न, अब अनुगमन पनि भइरहेछ होइन, विभिन्न सामाजिक सञ्जालमा विभिन्न समाचारहरू पनि आइरहेछ, विभिन्न टिका टिप्पणीहरू पनि भइरहेछन् होइन। यसलाई चाहिँ त्यसले चाहिँ बजार अनुगमन र यो सामाजिक सञ्जालमा आएका सामग्री र त्यसले चाहिँ होटल व्यवसायको गुणस्तर अथवा चाहिँ त्यसलाई सुधारमा पार्ने प्रभावलाई चाहिँ कसरी लिनुभएको छ?
यसमा एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने ग्राहकवर्गहरूलाई के भन्न चाहन्छु भने कुनै पनि होटल रेस्टुरेन्टले मेरो खाना चाहिँ खराब होस् या ग्राहकलाई नराम्रो परोस् भन्न चाहँदैन। यसमा निर्धक्कसँग म भन्न सक्छु कि मेरो चिज सबै चिज राम्रो हुन्छ, राम्रो नै मैले दिन चाहन्छु, अझै राम्रो गरौँ भन्ने सबैमा हुटहुटी हुन्छ। बाई चान्स कहिलेकाहीँ कुनै कुनै होटलहरूमा भइरहेको हुन्छ, एउटा चिज लिँदाखेरि समथिङ केही पऱ्यो या केही चिजहरू मिसावट देखियो भने त्यसलाई एकदमै नकारात्मक रूपमा बढाइदिइहाल्ने, त्यसको व्यावसायिक धाराशायी बनाइदिने काम जो सुरुवात छ त्यसमा कतिपय साथीहरूले त पैसा कमाउने खेलमा बार्गेनिङ गर्ने हिसाबले पनि गरिराख्नु भएको हुन्छ।
हजुर,
हामीले दुई तिनवटा केसहरूमा भेटाएका पनि छौँ होइन। हामीसँग मात्रै नभएर कुनै पनि होटल व्यवसायीलाई या होटल गरिरहेको व्यवसायीहरूलाई त्यसरी चाहिँ गरिदिनु हुँदैन। मिस्टेक छ भने कहाँनिर के मिस्टेक हो भन्ने कुराहरू बुझिदिन पर्ने हुन्छ होइन।
बदनामी गर्ने हिसाबले अनावश्यक अपराधी जस्तो गरेर प्रस्तुत गर्नु पर्यो पाइयो हो।
बदनामी गर्ने होइन, उहाँलाई सजग गराउने हिसाबले चाहिँ गर्न पाइयो होइन रियल कुरामा, तर उहाँलाई बदनामी गराइदिने, उहाँलाई अपराधी नै गरे हो भन्ने हिसाबले गरिदिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
कतिपय यस्ता घटनाहरू पनि आएको हुन्छ। त्यसमा होटल व्यवसायी पनि के हुन्छ भने सजग हुनुपर्ने हुन्छ। व्यवसायिकले मैले कहाँ कसरी गर्नुपर्ने कुरा हुन्छ, सेफ्टीका उपायहरू अपनाउनु पर्यो।
हजुर।
सेफ्टीका अपनाए जस्तो हुन्छ नि, लिँदै गएको छ मान्छेले 2 गिलास लस्सी लिएर गएको छ, बाटोमा हिँड्दा हिँड्दै माखाको झ्याप्प परिदियो भनेपछि त्यो लग्ने मान्छेले पनि केयर गरेन भने त त्यहाँनिर कहाँ मिस्टेक भेटिन्छ नि, यो व्यवसायिकले नै गरेको हो, जानी जानी गरेको भन्ने कुराहरू देखिन्छ। यस्ता कुराहरूलाई चाहिँ अलिकति होसियारी प्रयोग गरिदिनु पर्ने देख्छु मैले।
जस्तो अहिले अब पछिल्लो समय चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले पनि अब अनुगमन गरिरहेछ होइन, खाद्य स्वस्थताको स्टार तारा पनि वितरण गरिरहेछ होइन, मापदण्ड अनुसार चाहिँ लोगो पनि वितरण गरिरहेछ। त्यसले चाहिँ कस्तो प्रभाव पारेको छ यो गुणस्तर कायम राख्नलाई?
गुणस्तरमा एकदम त्यसले चाहिँ सकारात्मक पारेको छ।
सकारात्मक पारेको छ अथवा
जुन खाद्य गुणस्तरबाट हाम्रो बिचबिचमा चेक हुन्छ, त्यसले गर्दा के हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीले गर्दा गर्दै या कर्मचारीले गर्दा गर्दै पनि त्यस्ता कहिलेकाहीँ मिस्टेकहरू भेटिन सक्छन्। ती मिस्टेकहरूलाई चाहिँ हामीले सजग गराउनलाई पनि उहाँहरूले गरेको एकदम राम्रो कार्य छ, हामीलाई धौचकाइरहेको हुन्छ।
जस्तो लोगोमा दिएको इन्डिकेटरहरू दिएको हुन्छ नि सरसफाइ लगायत विभिन्न, त्यसले त्यो हेरेर पनि सुधारको लागि मद्दत पुर्याएको छ नि होइन?
हजुर, एकदमै मद्दत पुर्याएको छ, किनकि त्यहाँ बुदागत हिसाबले हुन्छ। नम्बर दिँदा पनि उहाँहरूले त्यो बुदागतमा दिनुहुन्छ, जस्तो सरसफाइको यति पर्सेन्ट हाइजेनिक के छ त्यसलाई मध्यनजर गरिया हुन्छ होइन। सरसफाइ कुरा आए, त्यसपछि फ्रिजिङको कुराहरू आए, टेम्परेचरका कुराहरू आए होइन।
हजुर हजुर
यी कुराहरूलाई चाहिँ हामीलाई पनि त्यो कुरोमा नयाँ चाहिँ अलिकति यो हामीले गर्नुपर्छ है भन्ने कुरो चाहिँ सिकाइरहेको पाठ हुन्छ। र त्यसबाट व्यावसायिकलाई पनि फाइदा छ, जस्तो ग्राहकलाई स्वच्छता दिन पाइयो, सफा राम्रो कसरी गर्न सकिन्छ, हाइजेनिक कसरी गर्ने भन्ने कुराहरू पनि सिकाइरहेको हुन्छ।
हजुर
र त्यसमा अझ मार्केटको एउटा राम्रो पोजिटिभ प्रभाव पनि पर्छ।
हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछौँ घनश्याम सर। जस्तो अब रेडियो सुन्ने श्रोताहरू र सरोकारवालाहरूलाई चाहिँ यो स्वस्थ होइन, खाद्य स्वस्थतालाई ध्यान दिँदै, व्यावसायिकतालाई ध्यान दिँदै, बाँके एउटा पर्यटकीय स्थल पनि हो, गन्तव्य स्थल पनि हो, यहाँ धेरै पर्यटकीय स्थलहरू पनि छन् होइन। अब यहाँ चाहिँ पहाड मध्य र सुदूरपश्चिमको नाका पनि हो। त्यो हिसाबले हेर्दाखेरि होटल व्यवसायलाई अझ गुणस्तरीय, व्यावसायिक र उपभोक्ता मैत्री बनाउनका लागि चाहिँ के गर्नुपर्छ होला त?
होटल व्यवसायलाई अझै उच्च स्थानमा लैजानलाई भनौँ, स्वच्छतालाई अझ चाहिँ ध्यान दिनलाई अब मार्केटले जुन खोजिरहेको छ त्यसको लागि चाहिँ हामीले खोजेका सामानहरू, हामीले जुन प्रयोग गर्ने वस्तुहरू ती चाहिँ हामीले सहजै रूपले पाउने एउटा व्यवस्था हुनुपर्छ।
हजुर
जस्तो अहिले पनि के छ भने केही कुराहरू नेपालगञ्जमै नपाएर रुपैडिया दौड्नु पर्ने, चाहे रेटको कुरोले होस् चाहे सामान नपाएको अवस्थाले होस्, त्यो अवस्था चाहिँ हुनु हुँदैन। हामीले प्रयोग गर्ने चिजहरू नेपालमै नेपालगञ्जमै पाउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ, जसले चाहिँ गुणस्तरमा पनि ध्यान दिन सकियो।
हजुर हजुर
हिजो बाहिरबाट ल्याएको चाहिँ के प्रयोग गरेको छ भन्ने हामीलाई थाहा हुँदैन। हामीले नेपालगञ्जमा लिने सामान छ, हामीले नेपालगञ्जमा ल्याउँदाखेरि यदि खराब भेटियो भने ल यहाँ यो खराब भयो है, अब आइन्दा यस्तो हुनु हुँदैन भनेर हामीले जुन ठाउँबाट खरिद गरेका छौँ उहाँहरूलाई पनि भन्न सकियो र गुणस्तरमा पनि ढुक्क भयो।
भन्नुहोस्।
जस्तो कुखुराहरू पहिलेको चलन के थियो, इन्डियाबाट ल्याउने, कस्तो आयो के हो थाहै छैन होइन। र यहाँ पालेको हाम्रै यहीँ उत्पादन भएका कुखुराहरू त खोरबाट ल्याएर बनाउने चिजहरू हुन्छ। जस्तो तरकारीहरू भयो, हाम्रै नेपालको उत्पादनमा भएको चिजहरू प्रयोग गर्न पाइयोस् भन्ने कारण हो। र अहिलेसम्म गर्दाखेरि कतिपय सामानहरूमा गुणस्तर हामीले भनेको नाम एउटा छ, चिजभित्र अर्कै भेटिदिएको हुन्छ।
हजुर हजुर
मैले काजु र एउटा राइसमा चाहिँ अस्ति भर्खरै पत्ता लगाएको थिएँ, बोरीमा एउटा नाम लेखेको छ, सिल हानेको छ, तर भित्र चामल चाहिँ अर्कै छ कि।
छ,
हामीले त के भन्यौँ भने पे त्यही गरेका छौँ होइन, पैसा पे त्यही गऱ्यौँ, तर त्यो सामान चाहिँ अर्कै छ। खाना खुवाउँदा ग्राहक चाहिँ रिसाइराख्नु भएको छ, चाहिँ उहाँलाई मन परेन, किनकि वास्तवमा भित्र चाहिँ चिज अर्कै थियो।
अर्कै छ।
त्यसले गर्दा यो चिजहरूमा चाहिँ एकदमै हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा छ। पसलले पनि ख्याल गर्नुपर्ने कुरा, हामी व्यवसायिकले पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ। जुन निरीक्षण भइरहेछ
अब यही कुरा गर्दाखेरि यहाँको स्टोरमा कति सामान सञ्चित छ र त्यसको सामानको अवस्था अथवा चाहिँ म्याद नआएको छ कि छैन भन्ने कुरामा त ध्यान पुग्छ होइन नियमित?
एकदमै त्यो कुरामा हामीहरूले अहिले त रेगुलरली महिनामा दुईपटक त हामीले इन्टरनल नै चेक गरिरहेका हुन्छौँ।
हजुर
किन कस्तो हुन्छ भन्दा सामान आउँदाखेरि कहिलेकाहीँ डिलरहरूबाट के हुन्छ भने डेट सिद्धिन लागेको चिजलाई अर्डर छ कि उहाँ कटिहाल्छ भनेर तुरुन्तै पठाइदिएको हुन्छ, हामीसँग कटेन भने त्यो फेरि स्टकमा रहेको हुन्छ।
हजुर हुन्छ
त्यसले गर्दा हामीले महिनामा पहिलो हप्ता र लास्ट हप्तामा चेकिङ नै गर्छौँ, स्टोरमा चेकिङ गर्छौँ।
मा चाहिँ चेक गर्नु। अब हामीसँग 30 सेकेन्ड जति बाँकी छ घनश्याम सर, अन्तिममा रेडियो सुन्ने श्रोता, ग्राहक होइन, अथवा उपभोक्ता भनौँ, अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो व्यावसायिकहरूलाई माया गरिदिनु भएको छ, सम्झिनु भएको छ।
हजुर,
विशेष गरी सुनाखरीमा अझ म सुनाखरीकै तर्फबाट भन्न चाहन्छु, हामीले दिने सेवामा कहिले केही कमी कमजोरी भयो भने हामीलाई भनिदिनु होला र हामी त्यसलाई सुधारको मौकाबाट एकदमै प्रयत्न गरेर जे सोच्नु भएको थियो त्योभन्दा राम्रो गर्ने कोसिस गर्दैछौँ र सुनाखरीमा आइदिनु होला।
हस्
हामी स्वच्छताको लागि एकदमै प्रयत्नरत छौँ र गरिरहेका छौँ, अझै योभन्दा राम्रो गर्नेछौँ भन्ने उहाँहरूलाई भन्न चाहन्छौँ। र कहीँ पनि रेस्टुरेन्टहरूमा जाँदाखेरि हजुरहरूले आफ्नो अधिकार चाहिँ प्रयोग गर्नुपर्छ। खानेकुरामा, बिल लिने कुरामा म त ढुक्कसँग भन्छु कि हजुरहरूले आफ्नो अधिकार प्रयोग गर्नुपर्छ। हामी त्यसपछि मात्रै अझै चाहिँ यसलाई सजगता जान सक्छ।
हस्, यहाँको व्यावसायिक जीवनको अझै सफलताको शुभकामना, अझै प्रगति गर्नुहोस् होइन, खाद्य स्वच्छता कायम गर्नुहोस्। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी बाँकेमा होटल व्यवसायको अवस्था, चुनौती, गुणस्तर र व्यावसायिकताका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो होटल व्यवसायी संघ बाँके नेपालगञ्जका सहकोषाध्यक्ष एवं सुनाखरी होटल रेस्टुरेन्ट प्रणालीका म्यानेजिङ डाइरेक्टर घनश्याम शर्मा। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि घनश्याम सर यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी कृष्ण एफएम र बसन्त सरलाई धेरै धेरै धन्यवाद छ र यस्तो मौकाहरू दिनुभएको छ, त्यसैले धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।